यसरी छाता पक्रेर पानी परेको बेलामा मलाई चाहिँ घुम्न एकदमै मनपर्छ, आफूलाई मनपर्ने गीत सुन्दै। एक बाल्टिन चाहिँ टिपिसकेँ। बिन्स चाहिँ यसपालि चाहिँ यो खेतमा पनि खासै राम्रो भएको छैन, हल्का मसिनो भएको छ, नत्र भने योभन्दा अलि मोटो मोटो नै हुन्छ। अनि यो एक बाल्टिन चाहिँ लगभग 5 किलोको अन्दाजले टिप्छु। अनि अब एक बाल्टिन टिप्यो भनेपछि 10 किलो हुन्छ। अनि यहाँनिर छ एउटा फर्सी। मम्मी नहीं है, मम्मी खाए, मम्मी भाग गया, मम्मी किसके साथ भाग गया? अच्छा, पापा के साथ भाग गया। मसँग पनि छ एउटा स्याउ। अनि आज चाहिँ भदौको 2 गते गइसक्यो। अनि मैले चाहिँ यो चुरा छलाउन बिर्सेर त्यस्तै लगाइराखेको रहेछु। सामान या क्या है?
हजुर। यो सामान।
ना, या क्या है?
यो एप्पल।
एप्पल। अन्त बेच्ने हुन्न। अस्ति कलसम्म चाहिँ आलु कौलो भएर चाहिँ एकदमै सेतो देखिन्थ्यो भनेपछि आजभोलि चाहिँ छिप्पिसकेको छ। गुड मर्निङ एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 8 बज्यो। अनि मैले चाहिँ 8 बजीदेखि चाहिँ भ्लग सुरु गर्दैछु। अनि यो साल चाहिँ आज मात्र होइन कि आज चाहिँ पानी परिरहेको छ भनेर के भन्नु, यो साल चाहिँ जेठको महिनादेखि लगातार पानी परेको, लगातार पानी परेको, भदौ लाग्ने सदासम्म पनि पानी परेकै परेको रहेछ क्या। पानी परेर चाहिँ हामीलाई चाहिँ एकदमै घाटा गराइदियो। तरकारी खेती गर्ने मान्छेलाई चाहिँ धेरै पानी पर्दाखेरि पनि घाटा हुने, कति पनि पानी नपर्दाखेरि पनि घाटा हुने रहेछ। यो साल चाहिँ इन्कम एकदमै कम भयो, एकदमै घाटा लगाइदियो। धेरै पानी परेर राम्रै भएन सब्जीहरू पनि। अनि पानी परेको परी, पानी परेको परी गरेर वाक्कै पारिसक्यो। अनि आज चाहिँ मैले सब्जी लगेर गएन, बाबाले लगेर जानुभयो सब्जी चाहिँ। अब धेरै चाहिँ निक्लिसक्यो, कम कम छ। अनि थपक्क लागेर सुत्नु पर्ने हो नि टाइम भएको बेलामा त। फेरि त्यो लागेको बानी उठेर लतर गतर गतर गरेर गर्न मन लागिहाल्ने क्या। फेरि अलिकति उमेर अनुसार पनि हुने रहेछ, अब बुढी पनि भइयो भनौँ, उमेर अनुसार हुने रहेछ। पहिला पहिला चाहिँ मजाले दिनभरि सुत्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। आजभोलि चाहिँ त्यस्तो लाग्दैन, फेरि कामै नभए पनि उठ्न मन लागिहाल्छ, नत्र भने यस्तो पानीमा चाहिँ के काम गर्नु। अब निशाले चाहिँ मलाई चिया खान बोलाइरहेको थिइन्, म चाहिँ अब एकछिन त्यहाँ गएर चाहिँ चिया पिउँछु। चिया चाहिँ बिहान बाबासँग पनि पिएको। अनि फेरि यहाँ चाहिँ चिसो चढिसकेको छ, जाडो गरिसकेको छ। जब अगस्त लाग्यो त्यहाँदेखि चाहिँ, अगस्त भन्नाले पनि भदौ लाग्यो, अगस्त त आधा आधा गयो, भदौ लागेदेखि चाहिँ यतातिर चाहिँ चिसो चढिसकेको छ। अनि मौसमको कुरा गर्नुहुन्छ भने त बाफ्रे कस्तो छ कस्तो छ यहाँ हेर्नु न। मेरो पछाडि चाहिँ यस्तो हुस्सु लागेको छ, पानी परेको छ। अरू त त्यस्तै हो, गाई बाख्रासँग चाहिँ ढौ हुन्छ। फेरि बिचरा मम्मी बाबाहरूलाई गरा जानै पर्छ, गाई गोरुलाई चाहिँ घाँस काटिनै पर्छ। त्यही भएर मलाई चाहिँ केही छैन, मलाई पनि ढौै छ भनौँ। पानी भर्न जानुपर्छ फेरि तल जङ्गलमा, भाँडा माझ्नु पर्यो, घर सफा गर्नु पर्यो, सबैलाई आफ्नो आफ्नो दुःख। मौसम हेर्नु न, मौसम पुरै पुरै हुस्सु लागेर चाहिँ केही पनि देखेको छैन। अनि यहाँनिर छ आफसे आफ, साल सालमै आफसे आफ यो चाहिँ हजारीको फुल उम्रेको हुन्छ। यो चाहिँ रातोवाला हजारी फुल नै हो। अनि यहाँ चाहिँ हाम्रो फर्सी पनि छ, फर्सी चाहिँ सुकिसकेको छ, यसरी सुकिसकेको छ। अनि यहाँनिर चाहिँ फर्सीको फुल पनि रहेछ फेरि। अनि यहाँनिर पनि एउटा खोला छ। खोला चाहिँ पहिला पहिला देखिन्न थियो, आजभोलि चाहिँ बर्खाको टाइममा चाहिँ हेर्नु न, माथि माथिसम्म चाहिँ देखिन्छ, नत्र अरू हिउँदको बेलामा चाहिँ खोलै देखिन्न। आजभोलि चाहिँ खोला बढेर यति माथि माथि आइसकेको छ। अनि पहाडीको पखेरामा पनि झरना बनेको छ सानो सानो। आज चाहिँ त्यति धेरै मुसलधारे पानी परेको छैन, हल्का सिमसिम परेको छ। अनि त्यही भएर चाहिँ झरना पनि सानो सानो आएको छ ठाउँ ठाउँदेखि। अनि यतातिर बद्रीनाथ साइडतिर पनि पुरै कुहिरो लागेको छ। यहाँनिरको होसी गाउँ। अनि यहाँ चाहिँ बजैले खुर्सानी लगाउनु भएको थियो। अनि खुर्सानी चाहिँ खासै त्यति धेरै फलेको छैन, यो चाहिँ लास्टमा लगाएको खुर्सानी हो, तर पनि एकदमै पिरो छ यो खुर्सानी चाहिँ, किनभने बजैको चाहिँ खुर्सानी एकदम पिरो छ। त्यही भएर एउटा एउटा खानामा चाहिँ कहिले कसो चाहिँ लगिदिन्छौँ हामीले। कति कति बेलामा चाहिँ यस्तै चिसो चिसो मौसममा यसरी छाता पक्रेर पानी परेको बेलामा मलाई चाहिँ घुम्न एकदमै मनपर्छ, आफूलाई मनपर्ने गीत सुन्दै, त्यही पनि कानमा इयरफोन हालेर। अनि यस्तै पानी पानीमा काम गर्नु पर्यो भने फेरि कस्तो हुन्छ भनेपछि कति फुटेको किस्मत रहेछ मेरो भन्नु मन लाग्छ। मान्छेको दिमागलाई पनि के भन्ने। अहिले चाहिँ पानी फाटिसकेको छ। अनि पानी फाटिसके पछाडि चाहिँ मौसम र यताउताको नजारा चाहिँ एकदमै राम्रो देखिन्छ। अनि आज भोलिसम्म पनि चराचुरुङ्गीले चाहिँ एकदमै चिची चिची गरेर चाहिँ गीत गाइराखेको छ। अनि म चाहिँ बिन्स टिप्न जान लागेको छु। म चाहिँ अहिले चाहिँ बिन्सको खेतमा आएको छु।
अनि यहाँनिर चाहिँ एउटा यो मर्निङ ग्लोरी फुल चाहिँ यस्तो मजाले फुलिराखेको छ। अनि आजभोलि चाहिँ जताततैतिर देख्न पाइन्छ यो वाला फुल चाहिँ। अनि जब जब दिउँसो दिउँसो हुँदै जान्छ नि यो चाहिँ यसरी सुक्दै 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 जान्छ, फेरि यस्तो चुमुक्क पर्दै जान्छ फेरि। अनि माथिको नजारा हेर्नु न, वाउ, पहाड चाहिँ अहिले चाहिँ एकदमै राम्रो देखिएको छ। फेरि बिन्सको खेत चाहिँ ऊ पारीदेखि यहाँसम्म छ, अनि लास्ट चाहिँ यहाँसम्म छ। अनि मैले चाहिँ लास्टदेखि सुरु गर्ने भनेको। अनि यो साल चाहिँ मैले धेरैचोटि भनिसकेँ, यो साल चाहिँ बिन्स न के खास चाहिँ राम्रो भएको छैन। अनि यहाँ चाहिँ मोटो मोटो हुन्छ कि भनेर धेरैसम्म चाहिँ नटिपेर राखेको, यो मोटो पनि हुन सकेको छैन कि, यो छिप्पिनै सकेको छैन। खै यस्तै कौनो कौनो जस्तै छ। कति कति बेलामा त मलाई त झ्याउ लागेर आन्छ के, झ्याउ लागेर आन्छ। हेर्नु न, खासै राम्रो भएको छैन यो ठाउँमा चाहिँ बिन्स, खासै त्यति धेरै।
मनै बराल्ने न्याहुलको बोली, यति बेला मैस्याङ के गर्दै होली, पिँढीमा बसेर। यति बेला मैस्याङ बिन्स टिप्दै होली। त्यसरी सम्झिने च्याम्बा चाहिँ छैनन् बारे। मैले चाहिँ भर्खरै यो गीत सुनेको थिएँ, अनि त्यही भएर चाहिँ राम्रो लागेको चाहिँ गीत गाएको मात्रै हो। अनि पहिला चाहिँ हामी अलिक सानै थियौँ भनौँ यो गीत चल्ने बेलामा चाहिँ। अनि पहिलेदेखि चाहिँ मलाई एकदमै मनपर्छ यो गीत चाहिँ, बेला बेलामा चाहिँ सुन्ने गर्छु मैले। अनि मेरो चाहिँ के बानी छ भनेपछि अलिकति यसरी एक्लै काम गर्ने बेलामा जहिले पनि गीत सुन्ने बानी चाहिँ छ। अनि सबैले गाली गर्नुहुन्छ। अनि फेरि गीत पनि फेरि कानमा इयरफोन लगाएर सुन्ने बानी छ कि, अनि यताउता दायाँ बायाँ केही नसुनिकन। फोन आयो फेरि।
एक बाल्टिन चाहिँ टिपिसकेँ बिन्स चाहिँ। यसपालि चाहिँ यो खेतमा पनि खासै राम्रो भएको छैन, हल्का मसिनो भएको छ, नत्र भने योभन्दा अलि मोटो मोटो नै हुन्छ। अनि यो एक बाल्टिन चाहिँ लगभग 5 किलोको अन्दाजले टिप्छु। अनि अब एक बाल्टिन टिप्यो भनेपछि 10 किलो हुन्छ। अनि यहाँनिर छ एउटा फर्सी। फर्सी चाहिँ मलाई अस्ति नैदेखि खान मन लागिराखेको थियो। अनि मैले चाहिँ खोज्न त गएको थिइनँ त्यो बारे फर्सीको बारेमा, तर यता चाहिँ आँखा लगाइराखेको थिएँ, यहाँनिर फलेको रहेछ। यो चाहिँ मैले भोलितिर टिपेर खान्छु। मलाई चाहिँ अस्ति नैदेखि खान मन लागेको छ फर्सी। आज चाहिँ मैले दाल बनाएको छु, राजमाको दाल डोसेको छु, त्यही भएर आज चाहिँ मैले यसलाई टिपेन।
कुममा चाहिँ मैले बिन्स बोकेको छु, लगभग 10 किलोको अन्दाजले चाहिँ टिपेको छु। तौल्ने चाहिँ घर घर तौल्छु, अनि धेरै भएपछि घर खाने, थोरै भएपछि फेरि अलिकति टिप्न आउँछु मैले। अनि यो बिन्स टिप्ने काम चाहिँ एकदमै झ्याउ हुन्छ कि, किन भनेपछि मसिनो हुन्छ नि, अनि त्यही भएर एकदमै टाइम लाग्छ। 10 किलो बिन्स टिप्न चाहिँ 1 घन्टाभन्दा पनि बढी लाग्छ। अझ टपाटप टिप्ने छ भनेपछि मात्रै 1 घन्टाभन्दा बढी, अझ खोट्ने छ भने त खोट्ने भयो पऱ्यो भने चाहिँ त्योभन्दा पनि बढी लाग्छ। अनि मलाई चाहिँ चक्कर लागेको छ,
किनभने चाहिँ बिहानदेखि मैले चाहिँ चिया बाहेक अरू केही पनि खाएको छैन अनि भोक त लागेको छैन तर चक्कर लागेको छ। फटाफट घरमा चाउचाउ भएको रहेछ मान्छु मैले, चाउचाउ चाहिँ पकाएर खान्छु। अनि 12 बजिसक्यो, दाल टिकाइदिएको थिएँ, दाल पनि सायद आगो मरिसकेको होला।
ए छामल, मम्मी खै? मम्मी नहीं है? मम्मी खै? मम्मी भाग गया। मम्मी किसके साथ भाग गया? अच्छा, पापा के साथ भाग गया। छामल एक्लै छ छामल अहिले। हेलो छामल, हेलो
लोटिया।
लोटिया। बाई बाई छामल, बाई बाई। छामललाई जालो भएको छ? तल आउने र बाबु, तल आउनु। म पनि अब बालीमा जान्छु, बालीमा। बाई बाई। म मासी र म बजे है। Bye bye.
अहिले चाहिँ साँझको 5 बज्न लागिसकेको छ नि। यहाँ चाहिँ भान्जा आउनु भएको छ। अनि भान्जालाई मैले के दिएँ? APPLE Apple दिएँ नि। मसँग पनि छ एउटा स्याउ। अनि आज चाहिँ भदौको 2 गते गइसक्यो। अनि मैले चाहिँ यो चुरा छलाउन बिर्सेर त्यस्तै लगाइराखेको रहेछु। सामाल, ये क्या है?
हजुर। यो छामा।
ना, ये क्या है?
यो
एप्पल। यो भिडियो कसलाई पठाइदिने? सङ्गीतालाई? सङ्गीता मासीलाई पठाइदिने कि मम्मीलाई? तेरो मम्मीलाई पठाइदिनु ल, ठिक छ अहिले है। आजभोलिको बच्चाहरूलाई पनि के भनौँ, आफ्नो भिडियो देखाइदिएको यति मस्का छ, यति मस्का छ। आफ्नो भिडियो त्यस्तो भिडियो गरेर ल, उसको भिडियो देखाइदिने बेलामा समर यति मस्का छ कि कुरै छोडिदियो। को हो त्यो? अनि यताको को हो?
यो
माइजू?
यो
मम्मी खै त? मम्मी
मम्मी
मम्मी खै?
मम्मी भाग्यो।
किसके साथ भाग गया?
मम्मी
को साथ भाग्यो?
मम्मी
मम्मीलाई अहिले मम्मी भाग्यो भने त्यसले पिटा काट्छ अहिले। खै किन हो आज चाहिँ बिहानदेखि चाहिँ हल्का हल्का जाडो जाडो जस्तो गरिराखेको छ। अनि मेरो मोबाइल पनि कहिले कस्तो चाहिँ एकदमै राम्रै देखाएको हुन्छ, कहिले कस्तो चाहिँ एकदमै झिरझिर झिरझिर जस्तो आएको हुन्छ। अनि मोबाइल चाहिँ बिग्रिसकेको छ। अनि मोबाइल फेरि बिग्रेर पनि फेरि कामै नदिने जस्तो त छैन, ठिकै ठिकै काम चलिराखेको छ। किन भन्दाखेरि जानु त तपाईँ, जानु क्या के बोल्न लाग्थेँ, फेरि मम्मीले के भनेर झुकाइदिइहाल्नु भएको। मोबाइलको बारेमा बोल्न लाग्थेँ मैले चाहिँ। अहिले चाहिँ मोबाइल क्लियरै देखाएको छ, तर कहिले कस्तो चाहिँ झिरझिर गरेर चाहिँ एकदमै सेतो देखाएको हुन्छ। अनि मेरो मोबाइल चाहिँ बिग्रिनै लागिसकेको छ, बिग्रिसकेको छ। एकपल्ट चाहिँ खोलेको, डिस्प्ले फेरेको, अनि त्यस पछाडि चाहिँ बिग्रेको छ। अनि मैले चाहिँ यो टोक्री लगाएर चाहिँ आलु खन्न जान लागेको छु। आलु चाहिँ साँझको लागि। अब चाहिँ एक दुई लाइन मात्र बाँकी रहेको छन्। तर अहिले चाहिँ मोबाइल चाहिँ एकदमै क्लियर देखाएको छ मान्छेलाई।
यहाँनिर छ हाम्रो आलुको बारी। आलुको बारीमा चाहिँ यसरी जङ्गल उम्रेको छ। अनि यसमा चाहिँ अब खै के लगाइदिने हो। अनि यहाँ चाहिँ दुई चारवटा मकै पनि छ। यो मकै चाहिँ हुनेवाला छैन, मैले चाहिँ पटाउनु यो मकै चाहिँ हुनेवाला छैन। अनि आलु चाहिँ माथिको त्यो हुन्छ नि त्यो हरियो हरियो घाँस चाहिँ सुकिसकेको छ। अनि आलु दुई चार उसमा मात्र छ क्या, धेरै छैन। अब चाहिँ दुई चार लाइन मात्र छ, दुई लाइन पनि पुरापुरी छैन। अनि मैले चाहिँ यहाँ कुटो चाहिँ अस्ति छोडिदिएको थिएँ। अनि यो कुटोलाई घर लग्नुपर्छ फेरि, नत्र भने खेतकै खेतमै छुट्छ। अनि आलु चाहिँ म फेरि धेरै खन्दैन, अलिअलि आफूले खाने बेलामा मात्रै खन्ने हो।
अब चाहिँ मैले आलु खन्छु। आलु चाहिँ केसमा मिक्स गर्ने भनेको अन्टीले चाहिँ, एकजना उताको अन्टीले चाहिँ बाख्राको खुट्टा दिनुभएको रहेछ। बाख्राको यहाँ यतातिर चाहिँ के अरे खसी नै काटे पनि, भेडा नै काटे पनि, जे काटे पनि, जे को मासु भए पनि बाख्राको मासु भन्छन्। त्यही भएर चाहिँ मलाई पनि मुखमा प्याचै बाख्राको मासु आउँछ। अनि खै किन बक्रीका मिट बक्रीका मिट भन्छन् के, जसको मासु काटे पनि। अनि अब त्यो कसको खुट्टा, बाख्राको खुट्टा के अब खसीको खुट्टा के को खुट्टा, मैले चाहिँ बाख्राकै खुट्टा भने त्यो बाख्राको खुट्टा छ। अनि त्यसमा चाहिँ आलु मिक्स गरेर सिटी लगाइदिनु भने चाहिँ मैले चाहिँ आलु खन्न आएको छु। अनि मेरो यो मकै चाहिँ हुन्छ कि हुन्न, यो मम्मीले लगाएको मकै होला सायद, मकै हुन्न जस्तो लागेको छ मलाई चाहिँ।
ऊ हेर्नु न, आलु खन्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ। यो त ठिकै छ, मैले साँझ खाइहाल्ने हो, तर पनि आलु खन्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने चाहिँ यसरी कप्पिन्छ। यो कप्पियो भने चाहिँ बेच्ने हुन्न। अस्ति कलेसम्म चाहिँ आलु कौलो भएर चाहिँ एकदमै सेतो देखिन्थ्यो भनेपछि आजभोलि चाहिँ छिप्पिसकेको छ, यसले पनि रङ फेरिसकेको छ। अनि धेरै खन्दैन मैले, दुई चारवटा मात्रै खन्छु। आलु चाहिँ एकदमै सप्रेको छ। वाउ, हेर्नु नै, यति ठुलो ठुलो आलु। फेरि पनि कोपेँ मैले, ढङ्ग त 5 पैसाको छैन। आलु चाहिँ 5-6 वटा जति भयो। अनि यति हुने हो भने सस्तै हुन्छ सायद। यो यति मैले चाहिँ सबै मिक्स गर्दैन होला, दुई चारवटा चाहिँ भोलिको लागि राख्छु।
म चाहिँ यो आलु सफा गरेर प्रेसर कुकरमा बाख्राको खुट्टा र यो आलु मिक्स गरेर सिटी लगाइदिन्छु। अनि यस्तो चिसो चिसो मौसममा चाहिँ क्या मजा आउला भनेर मैले सोचिराखेको छु। अनि अब चाहिँ घर गएर यो आलुलाई टिकाइदिएर चाहिँ म पनि एकछिन खेतमा जङ्गल फाल्न जान्छु। अनि मैले चाहिँ भिडियोलाई यहीँ इन्ड गरेँ। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म नम्रता घरती मगर बिदा हुन चाहन्छु। भोलि अर्को नयाँ भिडियोमा भेट हुने बाचाको सहित तपाईँहरूको दिन शुभ रहोस्।